मिडियालाई बन्देज गर्ने किसिमले उहाँले आवाज उठाउनु भएको छ, यसप्रति तपाईँको धारणा के छ? तपाईँ पनि सत्तामै हुनुहुन्छ।
म मिडियालाई सत्ता पक्ष र प्रतिपक्षका रूपमा हेर्न चाहन्न। अहिले क्वेसन सोधेका भरमा कसैलाई फलानुमाथि अङ्कुश लाउनुपर्छ भन्ने पक्षमा म चाहिँ छैन। धन्यवाद।
तर जसरी चाहिँ उहाँले भन्नुभयो एक किसिमले चाहिँ पेड मिडियाहरू आए या त प्रायोजित मिडियाहरू आए, के सत्ता पक्षले चाहिँ के भान गरिरहेछ?
होइन, मलाई त्यो जानकारी छैन।
प्रतिपक्षले पेड गरेर ल्याएको मिडियाहरू हो
म आफूले आजसम्म कुनै मिडियालाई न पेड गरेको छ न मिडियाले कसैलाई पेड गरेको छ, यो जानकारी मलाई छैन।
होइन, उहाँले भन्न खोज्नु भएको चाहिँ के हो, पेड मिडियाहरू आए
धन्यवाद।
भनेको
उहाँले
भनेर भन्नु।
प्रतिपक्षले परिचालित गर्यो भन्ने उहाँलेको भान हो कि के हो?
होइन, उहाँलाई भन्न खोजेको कुरा उहाँबाटै सुन्नु होला। मैले चाहिँ अहिलेसम्म मिडिया पेड र अनपेड भन्ने थाहा छैन। धन्यवाद।
यी मिडियाकर्मीहरू चाहिँ सत्ता पक्षभन्दा पनि प्रतिपक्षको चाहिँ मुखपत्र भए, प्रतिपक्षले परिचालित गरेर लिएर आए या त पैसा तिरेर लिएर आए भन्ने कुरा जुन भन्नुभयो, तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि पैसा तिरेर मिडियाकर्मीहरू बोलाउनु पर्थ्यो हो?
त्यो तपाईँहरूसँग भेट्दाखेरि हरेक सांसदहरू पर पर हुन पर्ने परिस्थिति नबनाउनुहोस् न। सोध्दै जाँदाखेरि तपाईँ फलानाको हनुमान हो भनेर एक दिन प्रश्न सोधिदिनु भयो। त्यो स्वाभाविक रूपमा त एउटा सांसदलाई, जनताको यत्रो भोट लिएर जितेको सांसदलाई त्यो राम्रो हो कि होइन? संसद परिसरमा देशको प्रधानमन्त्रीलाई तपाईँ तानाशाह बन्न खोजेको यो प्रश्न, तपाईँ हिटलर बन्न खोजेको, आफ्नो प्रधानमन्त्री, संसदले बनाएको प्रधानमन्त्रीलाई कल्पना गर्नुहोस् त। अनि यो देश दुनियाँले यो हेरिराखेको हुन्छ, सुनिराखेको हुन्छ। कसैलाई मतलब चाहिँ प्रतिबन्ध लगाउने, तपाईँहरूलाई चाहिँ एकदम निषेध गर्ने, तपाईँहरू कोही पनि होइन दोस्रो दर्जा तेस्रो दर्जाको जस्तो व्यवहार गर्ने, यो मनसाय कसैको पनि छैन साथीहरू। कुनै सांसदले तपाईँहरू लक्षित नकारात्मक हेट स्पिच दिन खोजेको पनि छैन। मलाई भनेको के हो जस्तो तपाईँहरूले महसुस नगर्दा पनि हुन्छ। जसले गलत गर्छ ऊ चाहिँ अनुशासनको दायरामा आउनुपर्छ भन्ने हो। हामी पनि अभिभावक हौँ क्या, हामी एउटा जनताको प्रतिनिधि हौँ, तपाईँहरूका भावनालाई पनि हामीले बोक्नुपर्छ।
सूर्यबहादुर थापाज्यूले चाहिँ मिडियालाई चाहिँ बन्देजै लाउने हो कि भन्ने तरिकाले पनि अभिव्यक्ति दिनुभएको छ। हिजो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई किन प्रश्न गरेको भनेर चाहिँ उहाँ आक्रोशित मुद्रामा चाहिँ सदनमा आवाज उठाउनु भएको छ। यसमा तपाईँहरूको धारणा चाहिँ के छ, ठ्याक्कै भन्नुहोस् त।
यसलाई म अचम्म मान्दैन। यो सरकारले मिडियालाई मात्र होइन, बोल्नलाई पनि बन्देज लगाएको त तपाईँ हामीले देखि नै राखेको छौँ। अहिलेको यो सरकारको विरुद्धमा कुनै मिडिया मात्र होइन, कुनै पनि सर्वसाधारणले बोल्छ भनेदेखि उसलाई चाहिँ खोरमा थुन्नको लागि यो सरकार तयार छ। हिटलर नव हिटलर उत्पन्न भएको यो सरकारको महसुस नेपाली जनताले गरेको छ।
होइन,
एमाले अहिले कम्फर्टेबल भइरहेको छैन पत्रकारहरूदेखि, सञ्चार माध्यमदेखि।
त्यसो नभनौँ। पछिल्लो समय विशेष गरी सम्मानीय प्रधानमन्त्रीज्यूमा आलोचनात्मक चेत पनि देखिन्न, प्रतिस्पर्धात्मक चेत पनि देखिन्न। आलोचनात्मक चेत भन्ने बित्तिकै के हो भने सहीलाई समर्थन गर्ने, गलतलाई चाहिँ विरोध गर्ने। एउटा सरकार प्रमुख भएको नाताले सामान्य प्रधानमन्त्रीज्यूकै के देखिन्छ भने आलोचनाप्रति अलि असहिष्णुता देखिन्छ, होइन, र प्रतिस्पर्धीहरूलाई अस्वीकार गर्ने, अलि स्वेच्छाचारी, निरङ्कुश, अलोकतान्त्रिक ढङ्गले शासन सञ्चालन गर्ने, त्यसको प्रतिबिम्ब प्रतिनिधि सभामा परेको देखिन्छ। सरकारको निरङ्कुश चरित्रको छाया प्रतिनिधि सभामा परेको छ र त्यो प्रतिनिधि सभाका सत्तापक्षीय मान्यज्यूहरूले त्यसको थोरै वकालत गरिराख्नु भएको छ। त्यसै सन्दर्भमा सामान्य प्रधानमन्त्रीज्यूको असहिष्णु चरित्रको चाहिँ निरन्तरताको रूपमा मैले माननीय सुर्य थापाज्यूको अभिव्यक्तिलाई लिएको छु।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
पार्टीको एकजना मान्यज्यूलाई चाहिँ सभामुखज्यूले समय बोल्ने क्रममा समय उपलब्ध गराउनु भएन, उहाँले विमति राख्नुभयो। यसमा चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको
बिहान यो विषय आकस्मिक थियो। सदन चलेको 3 घन्टा पछाडि प्रधानमन्त्रीको पोस्ट आइरहेछ सामाजिक सञ्जालमा। भनेको सदन चल्नु पूर्व आकस्मिक समयमा उठाउने आकस्मिक विषय थियो नि,
विषय के थियो त्यो पनि अलिकति।
जो भारतमा भएको विद्यार्थीहरूमाथि त्यहाँ होस्टेलबाट लखटिएको छ, त्यहाँ भएको त्यो कुटपिट गरिएको छ, त्यो विषय आकस्मिक विषय हो नि त विषय। त्यो विषय उठाउन खोज्दै गर्दाखेरि सदनमा आकस्मिक विषय नै थियो, आकस्मिक समयमै मागेको हो। भनेको यो आज मात्रै होइन, यो अधिवेशन खुलेदेखि नै हामीलाई आकस्मिक समयमा उठाउने विषयहरू उठाउन खोज्दाखेरि सभामुखले पर्याप्त समय नदिने, समय नदिन खोज्ने, त्यही विषय त 3 घन्टा पछाडि त प्रधानमन्त्रीकै पोस्ट ट्विट आएको छ क्यारे भनेको हामीलाई बोल्नलाई रोक्न खोज्ने शैली त देखिहालेको छ।
उहाँ चाहिँ रासोपाकै सांसद भएको कारणले चाहिँ समय पाउनु भएन यसरी।
पक्का हो नि, तथ्यले पुष्टि गरेन र भने 3 घन्टा पछाडि यदि आकस्मिक विषय थिएन भने 3 घन्टा पछाडि त प्रधानमन्त्रीको ट्विट आएको छ क्यारे त आकस्मिक विषय थियो नि, आकस्मिक विषय हो नि, पाउनु भएन आकस्मिक विषय आकस्मिक समयमा राख्न भनेको नदिने रोक्ने शैली नै छ।
जस्तो हिजो सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ केही पत्रकार साथीहरूले प्रश्न गरेका थिए, तपाईँ चाहिँ अलिकति तानाशाही बन्नु भएको हो कि अथवा हिटलर भन्ने शब्द पनि त्यहाँ प्रयोग गरिएको पाइयो। तपाईँहरू अलिक पछिल्लो वर्गको नेता हुनुहुन्छ, अहिले नयाँ उदाउँदो खालको नेता हुनुहुन्छ, तपाईँहरूले चाहिँ यस्ता खालका यी प्रश्नहरूलाई त्यति आपत्तिजनक रूपमा लिनुभएको छ कि अथवा जवाब चाहिँ दिनुपर्छ जस्तो लाग्छ?
यस्तो हो, कस्तो भन्दा को साथीले कुन शब्द चयन प्रयोग गर्नुभयो, म त्यो शब्द चयनमा गइनँ। अब त्यो शब्द चयन कतिको जायज थियो थिएन त्यहाँनिर प्रश्नकर्ता साथीलाई नै थाहा होला। तर के हो भने नि, पुष्टि भएको कुरो के हो, उत्तर नआएको कुरो त पुष्टि भएको कुरा हो नि। सदनमा एउटा सांसदले गरेको प्रश्नमा पनि उही एन्सर छ, उस्तै एन्सर छ। सार्वभौम सदनमा एउटा निर्वाचित सांसदले गरेको प्रश्न उत्तर कार्यक्रममा पनि उस्तै छ, दिन्न उत्तर भन्दिनँ होइन, छ नि त शैली गजबको। अनि त्यो शैली बाहिर पनि देखिया हो, त्यो शब्द त्यही देखियो, ठ्याक्कै त्यही देखियो।
पत्रकारहरूसँग पनि त्यही देखियो।
त्यो ठिक होइन। र
भनेको यो सामाजिक सञ्जाल विधेयकलाई यो एक किसिमले परिष्कृत गर्दै लाने एउटा छनक हो, छनक त्यही हो।
परिष्कृत भइदिए त नियमनको लागि त ठिक छ त नियमन त, तर नियन्त्रणको शैली जुन अपनाउन खोजेको छ त्यो त छनक त त्यो देखिहालेको छ नि। त्यसरी सदनमा सोधिएका प्रश्नहरूमा देखिया छ, यी चिजहरू देखिन थालेको छ जुन राम्रो होइन। अब यो फेरि यहाँ यसको पनि यो पत्रकार साथीहरूले पक्ष र विपक्षमा यसको विवेचना गर्न हुँदैन। तपाईँहरू यस्ता शैलीहरू देखाइरहँदा यस्ता शैलीहरूमा एकजुट हुनुपर्छ। हस्, धन्यवाद।
एउटा प्रश्न गर्ने क्रममा चाहिँ एकजना पत्रकार महोदयले प्रश्न गरेकोमा आपत्ति हजुरहरूले जनाउनु भयो।
हजुर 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 हजुर
सँगसँगै आज चाहिँ रोस्ट्रममा सरी सदनमा नै रेकर्डमै राख्ने गरी चाहिँ प्रतिकार पनि गर्नुभएको छ।
हजुर।
अलिकति आक्रोशित मुद्रामा मान्य सुर्य थापाले चाहिँ बन्देजै गर्ने हो कि अब डिजिटल मिडियाहरूलाई चाहिँ पाबन्दी नै लगाउने हो कि भन्ने ढङ्गबाट बोल्नु भएको छ। यसलाई तपाईँले ठ्याक्कै भन्नुहोस् त, कसरी लिनु भएको छ?
यसो छ साथीहरू, यो चाहिँ संसद परिसर हो। संसद परिसर र संसद चाहिँ एउटा मर्यादाबाट चल्छ।
पक्कै पनि
यहाँ हरेक सांसदहरू पनि एउटा संसदीय मर्यादामा रहनुपर्छ। संसदका सचिवालयका सबै कर्मचारी साथीहरू पनि त्यो मर्यादामा रहनुपर्छ। सुरक्षाकर्मी र मर्यादा पालकहरू पनि संसदीय नियमावली र एउटा संसदीय एउटा मर्यादामा रहनुपर्छ। त्यो सँगसँगै तपाईँहरू मिडिया पनि यो संसदको एउटा महत्त्वपूर्ण पाटो हो। आचार संहिता र मर्यादा कायम गर्ने कुरा, अनुशासनमा रहने कुरा यहाँहरूको पनि दायित्वभित्र पर्छ।
त्यो त सबैले पाउँछ।
फेरि तपाईँहरू त झन् अब आफैमा पनि एउटा मिडियाकर्मी भएपछि यो कुरालाई बढ्ता ख्याल गर्नुपर्ने हो। हिजोको विषय केही अशोभनीय घटना भएकै हो, त्यो कुरा हिजो त्यहीँ नै हामीले विषयवस्तु राख्ने क्रममा पनि मैले पनि ध्यानाकर्षण गराएँ। सम्बन्धित साथीले त्यसलाई रियलाइज पनि गर्नुभएको छ भन्ने मैले महसुस गरेको छु। संसद एउटा सार्वभौम संसद, यसमा चाहिँ अब विभिन्न हिसाबले प्रश्नहरू मान्यजीहरूले उठाउन सक्छन्। राम्राका लागि खबरदारी गर्नुपर्ने कुरासँग जोडेर पनि गर्छन्। कतिपय राम्रा व्यवस्थाहरू उपयुक्त ढङ्गबाट निर्माण होस् भन्नका लागि पनि गरिएको हुन्छ। त्यसले गर्दा यहाँ मिडियाकर्मी तपाईँ साथीहरूलाई के चाहिँ म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई निषेध गर्ने, तपाईँहरूलाई प्रतिबन्धित गर्ने, तपाईँहरूको चाहिँ रोजीरोटीमाथि नै प्रहार गर्ने गरिएको हो। कसैको यहाँ व्यवहार प्रदर्शन हुने, अभिव्यक्ति हुने, त्यस्तो हेलो होचो हुने त्यस्तो अवस्था यहाँ छैन, हुँदा पनि भएको छैन। यो कुरा चाहिँ यहाँहरूले पनि महसुस गर्नु जरुरी छ। त्यसले गर्दाखेरि राम्रा गर्नेहरूलाई प्रवर्धन गर्ने, संरक्षण गर्ने, काहीँ कतै अनुशासनहीनता भयो भने त्यसलाई ध्यानाकर्षण गराउने कुरालाई सँगसँगै लैजानुपर्छ। सांसदहरू र मिडियाकर्मीहरू चाहिँ हामी एउटै सिक्काका दुईटा पाटोहरू हो भन्ने हिसाबले लैजान जरुरी छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ केही सांसदहरूले भनिने गरेका हामीले पनि सुनेका छौँ। बाहिर निस्किने क्रममा कतिपय अलि अशोभनीय प्रश्नहरू सोध्नुभयो, सोधियो भन्ने गुनासोहरू पनि आएको छ। त्यस्तो कुराहरू चाहिँ सम्बन्धित साथीहरूले नै सोच्ने कुरा भयो। त्यसले गर्दा म यति चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, सार्वभौम संसदमा कतिपय सांसदहरूले राम्रा विषयहरू उठाएका कुरालाई तपाईँहरूले नै सकारात्मक रूपमा लिनुपर्छ र तपाईँहरू सबै, मैले दोहोऱ्याएर भन्न चाहन्छु, तेर्याएर भन्न चाहन्छु, राम्रो मनसायले हामी सांसदहरूका भावनाहरूलाई पनि जनताको दैलो दैलोमा पुर्याउने कुरा तपाईँहरूले भूमिका खेलिरहनु भएको छ।
जस्तो कि मान्यज्यू, तपाईँले भने जस्तो एउटा न्युट्रल र एबिसीलाई फलो गरेर मिडियाकर्मीहरूले आफ्नो सूचना सम्प्रेषण गर्नु उनीहरूको उत्तरदायित्व हो, त्यो गर्नु पनि पर्छ, कर्तव्य पनि हो।
हजुर,
तर त्यो गर्ने क्रममै तपाईँहरूले जसरी एउटा चाहिँ आक्षेप के लगाइदिनु भयो भन्दा आज यी मिडियाकर्मीहरू चाहिँ सत्ता पक्षभन्दा पनि प्रतिपक्षको चाहिँ मुखपत्र भए, प्रतिपक्षले परिचालित गरेर लिएर आए या त पैसा तिरेर लिएर आए भन्ने कुरा जुन भन्नुभयो, तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि पैसा तिरेर मिडियाकर्मीहरू बोलाउनु पर्थ्यो हो?
त्यो त यस तपाईँहरूलाई यति भन्न चाहन्छु मित्र, अब तपाईँ एउटा आफैमा एउटा साइन्स ब्याकग्राउन्डबाट आएको एउटा राम्रो विद्यार्थी हो तपाईँ। तपाईँहरू जस्तो साथीले गर्ने प्रश्नमा पनि मैले पहिला पहिला पनि यसो हेरिराखेको छु। कहिलेकाहीँ हामी आग्रह गर्छौँ सकेसम्म तपाईँहरूसँग चाहिँ जनताले पनि सकारात्मक पक्ष अपेक्षाहरू तपाईँहरू मार्फत सूचनाको अपेक्षा गरेका हुन्छन्। तपाईँहरूलाई आम रूपमा सबैलाई त्यसरी लक्षित गरेर प्रश्नहरू उठेको छैनन् भन्ने ढङ्गले बुझिदिनुहोस्। केही कमजोरीहरू भएको कुरा रियलाइज गर्नुहोस्। त्यसकारण संसदको परिसरमा चाहिँ संसदीय मर्यादालाई हरेक मान्छेले जसरी जसरी म सांसद बस्नुपर्छ त्यसै गरी यहाँहरू पनि बस्नुपर्छ भनी ठान्नुपर्छ। त्यसले गर्दा हामी एउटै यो संसदको एउटा अङ्गभित्र पर्छ। हामी सांसद होला, सचिवालय होला, मिडियाकर्मी पनि होला। त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई सहज ढङ्गबाट आफ्ना कामहरू गरिरहनु भएको छ। हामीले पनि यसलाई सहज ढङ्गले तपाईँहरूसँग भेट्दाखेरि ढुक्क फिल त गराउनु पर्यो नि साथीहरू। तपाईँहरूसँग भेट्दाखेरि हरेक सांसदहरू पर पर हुनपर्ने परिस्थिति नबनाउनुहोस् न। हामी तब तपाईँहरूलाई देख्दा साथ मलाई एउटा ढुक्क के फिल हुन्छ भने तपाईँहरूसँग बोल्दाखेरि मेरा राम्रा कुराहरू जनताका बिचमा पुग्छन्, तपाईँहरूले आफू अनुकूलको चाहिँ टाइटल बनाउनुहुन्न भन्ने विश्वास राखेरै यो गरिन्छ भने आम सांसदहरूले पनि त्यो चाहिँ यहाँहरूको तर्फबाट पनि गराउनु पर्यो। तपाईँहरूको अधिकारका बारेमा कतिपय कानुनी प्रबन्धहरूलाई व्यवस्थित गर्ने कुरामा तपाईँहरू एउटा स्टेक होल्डर हो, तपाईँहरूका कन्टेन्टहरू कन्सर्नहरूलाई पनि हामी बोकेर हिँड्छौँ भने सांसदहरूलाई पनि कतिपय सांसदहरूका कतिपय विषयहरू जिज्ञासाहरूलाई पनि तपाईँहरूले त्यही ढङ्गले मर्मतको साथ बुझिदिनुपर्छ कि जस्तो लाग्छ। तपाईँहरूले सोच्ने कुरा हो। मैले फेरि पनि भन्न चाहन्छु, यो संसद परिसरमा हामीले गर्ने हरेक गतिविधिहरूलाई चाहे सांसदले होस् चाहे तपाईँ मिडियाकर्मी साथीहरू हुन्, हामीले एउटा चाहिँ मर्यादाको सीमामा सबै रहनुपर्छ भन्ने आग्रह हो। कसैलाई मतलब चाहिँ प्रतिबन्ध लगाउने, तपाईँहरूलाई चाहिँ एकदम निषेध गर्ने, तपाईँहरू कोही पनि होइन दोस्रो दर्जा तेस्रो दर्जाको जस्तो व्यवहार गर्ने यो मनसाय कसैको पनि छैन साथीहरू। तपाईँहरू त म फेरि पनि भन्छु, आज मूलधारका मिडियाहरूभन्दा तपाईँहरू त जनताको दैलो दैलोमा पुग्ने मिडियाहरू हुन् तपाईँहरू। तपाईँहरूलाई त हामीले प्रवर्धन गर्नुपर्छ। यति आग्रह के हो भने तपाईँहरूको पनि त काँधमा दायित्व त छ नि साथीहरू। यो व्यवस्थाको स्ट्रेन्थेन गर्नका लागि आज कयौँ मान्छेहरूले तपाईँहरूले गलत कुरालाई खबरदारी गर्दै गर्दा गलत कुरालाई चाहिँ प्रवर्धन गर्ने कुरा त नगरिदिनुहोस् न भन्ने आग्रह हाम्रो हुने कुरालाई अन्यथा लिन हुँदैन। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। यसै गरी अगाडि बढौँ।
त्यसमा हामी हाम्रो प्रतिबद्धता जनाउँछौँ समग्र रूपमा सबैले, तर तपाईँहरूले पनि एउटा प्रतिबद्धता जनाउनु पर्यो कि के हामी प्रतिपक्षबाट परिचालित हो भनेर त्यसलाई पुष्टि गरिदिनु पर्यो या त फेरि त्यसलाई चाहिँ त्यो शब्द फिर्ता लिनु पर्यो।
धन्यवाद। हजुर, हो, हजुर, होइन, त्यो कसैले भनेको छैन। नो नो, सुन्नुहोस् है, त्यो कसैले पनि भनेको छैन भन्ने कुरा पनि होइन। केही केही मान्छेहरूका आफ्ना आफ्ना स्वभावजन्य चाहिँ विषयवस्तुहरू काहीँ कतै कसैले गरे पनि होलान्। अब आफू अहिले पछिल्लो चरणमा हेर्नुहोस्, भोलि के हो थाहा छैन, विगत के हो, इतिहास र भविष्य पनि नभएको, विगत पनि नभएकोहरूबाट केही कतै कहिलेकाहीँ अब यस्ता व्यवहारहरू भएका जस्तो हामीलाई पनि लागेको छ। तर तपाईँहरूलाई हामीले भन्न खोजेका पनि छैनौँ। कुनै सांसदले तपाईँहरू लक्षित नकारात्मक हेट स्पिच दिन खोजेको पनि छैन। मलाई भनेको क्या हो जस्तो तपाईँहरूले महसुस नगर्दा पनि हुन्छ। जसले गलत गर्छ ऊ चाहिँ अनुशासनको दायरामा आउनुपर्छ भन्ने हो। हामी पनि अभिभावक हौँ क्या, हामी एउटा जनताको प्रतिनिधि हौँ। तपाईँहरूका भावनालाई पनि हामीले बोक्नुपर्छ, तर हाम्रा भावनालाई पनि जनताका बिच जस्ताको तस्तै पुग्ने कुरा पुर्याउने कुरा चाहिँ भूमिका खेलिदिनुपर्छ। सोध्दै जाँदाखेरि तपाईँ फलानाको हनुमान हो भनेर एक दिन प्रश्न सोधिदिनु भयो। त्यो स्वाभाविक रूपमा त एउटा सांसदलाई जनताको यत्रो भोट लिएर जितेको सांसदलाई त्यो राम्रो हो कि होइन? संसद परिसरमा देशको प्रधानमन्त्रीलाई तपाईँ तानाशाह बन्न खोजेको यो प्रश्न, तपाईँ हिटलर बन्न खोजेको, आफ्नो प्रधानमन्त्री संसदले बनाएको प्रधानमन्त्रीलाई कल्पना गर्नुहोस् त। अनि यो देश दुनियाँले यो हेरिराखेको हुन्छ, सुनिराखेको हुन्छ। यो पाटोमा पनि तपाईँहरूको ख्याल पुगोस् भन्ने हाम्रो आग्रह हो। मैले यति कुरा राख्छु। धेरै धेरै धन्यवाद साथीहरू।
हस् हस्, धन्यवाद।
हस्, नमस्कार।
सत्ता पक्षका माननीय सुर्य बहादुर थापाज्यूले चाहिँ मिडियालाई चाहिँ बन्देजै लाउने हो कि भन्ने तरिकाले पनि अभिव्यक्ति दिनुभएको छ। हिजो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई किन प्रश्न गरेको भनेर चाहिँ उहाँ आक्रोशित मुद्रामा चाहिँ सदनमा आवाज उठाउनु भएको छ। यसमा तपाईँहरूको धारणा चाहिँ के छ ठ्याक्कै भनिदिनुहोस् त।
यसलाई म अचम्म मान्दैन। यो सरकारले मिडियालाई मात्र होइन, बोल्नलाई पनि बन्देज लगाएको त तपाईँ हामीले देखि नै राखेको छौँ। र जसरी दुर्गा प्रसाईजीको केसमा अदालतले त छोडिदियो नि, अहिलेको यो सरकारको विरुद्धमा कुनै मिडिया मात्र होइन, कुनै पनि सर्वसाधारणले बोल्छ भनेदेखि उसलाई चाहिँ खोरमा थुन्नको लागि यो सरकार तयार छ। हिटलर नव हिटलर उत्पन्न भएको यो सरकारको महसुस नेपाली जनताले गरेको छ।
ठ्याक्कै मान्यज्यूले भनेकै भाषा हिटलर नै शब्द प्रयोग भएको भन्नेमा आपत्ति छ उहाँको। यो सरकार चाहिँ हिटलर प्रवृत्तिमा जान थालेको हो भनेर चाहिँ एकजना पत्रकारले प्रश्न गर्नुभयो, तपाईँहरूले पनि भान्तै गर्नुभएको रहेछ। त त्यही प्रश्नलाई चाहिँ लिएर अब चाहिँ मिडिया, अनलाइन मिडिया, डिजिटल प्लेटफर्मका मिडियालाई चाहिँ बन्देज लाउने हो कि ए संसदभित्र छिर्नै नै रोक्न आउने हो कि भन्ने चाहिँ आवाज उठ्न थालिसक्यो।
सत्ता टिकाउनको लागि उहाँ कुनै हदसम्म पनि जानलाई तयार भएको हामीले महसुस गरेका छौँ। देशका चौथो अङ्गलाई चाहिँ बन्देज गर्न तयारी छ भनेदेखि जनताको त कुरै छोडिदिनुहोस्।
मान्यज्यू, अघि उहाँ एउटा सुर्य थापाज्यूले भित्र संसदमा भन्नुभयो कि पे मिडियाहरू ल्याएर यहाँ स्टन्टबाजी भइरहेको छ बाहिर, प्रधानमन्त्रीलाई
पेड मिडिया
पेड मिडियाहरू आए, अर्थात् पैसा तिरेका मिडियाहरू, अर्थात् सम्भवतः हुनसक्छ प्रतिपक्षहरूले चाहिँ प्रचालित गरेका मिडियाहरू मात्र आए र उहाँहरूले चाहिँ सत्तापक्षलाई घेर्न थाले भनेर चाहिँ उहाँहरूले गुनासो गर्नुभएको छ।
पेड मिडिया भनेर भन्नुभयो।
हो त्यस्तो हो?
होइन, त्यस
तपाईँहरूले कुनै मिडियालाई परिचालित गर्नुभयो?
तपाईँहरूले परिचालित गरे हो।
तपाईँहरू जस्तो मिडियाले आज यो देशमा के भइराखेको छ र के हुँदैछ भन्ने कुरो बुझेको नबुझेको छैन। आज हरेक मिडियामा पब्लिकमा चाहिँ जाँदाखेरि सबैजना किन यो सरकारपछि खनिएका छन्, न्याय पनि मरिसकेका छन्। अब रविजीकै केसमा उहाँलाई चाहिँ देश दर्शनमा घुमाइराखेका छन् भनेदेखि यी ठुला पार्टीका नेताहरू त्यही सहकारीमा त्योभन्दा धेरै बर्मलुट गर्नेले मुक्त पाइराखेका छन्। यो कुरो मिडियाबाट आउँछ भन्ने डरले नै उहाँहरूले चाहिँ मिडियालाई बन्देज गर्छ। यो त अलिकति हिटलर फिटलर मात्र भनेका हुन्, योभन्दा ठुलो रूपबाट उहाँहरूले चाहिँ मिडियालाई चाहिँ बन्द गर्न परपञ्च रचिसकेका छन्।
त्यसो भए सामाजिक सञ्जालमा चाहिँ तपाईँको धारणा प्रष्ट छ, राप्रपाको धारणा प्रष्ट छ होइन?
जनताले बोल्न पाउनुपर्छ। साइकालमा पनि राजालाई गाली गर्दा कसलाई थुनेको थियो बताउनुहोस् त? यो गणतन्त्रको बेलामा पनि जनताले बोल्न नपाउने हो भने कुन तन्त्रमा बोल्ने? त्यसकारण मेरो प्रश्न छ, मिडियालाई चाहिँ अङ्कुश लगाउन, प्रतिबन्ध लगाउन मिल्दैन। धन्यवाद।
हस्, धन्यवाद।
मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब एकजना मान्यले संसद रोस्टरमै उभिएर भन्नुभयो, अब मलाई चाहिँ हनुमान भन्ने, प्रधानमन्त्रीलाई हिटलर भन्ने, उहाँले बडो आपत्ति जनाउनु भयो। मान्य सुर्य थापा, नेकपा एमालेको सांसद, के भन्नुहुन्छ यो विषयमा?
हजुर, पछिल्लो होइन
एमाले अहिले कम्फर्टेबल भइरहेको छैन पत्रकारहरूदेखि, सञ्चार माध्यमदेखि।
त्यसो नभनौँ, पछिल्लो समय विशेष गरी सम्मानीय प्रधानमन्त्रीज्यूमा आलोचनात्मक चेत पनि देखिन्न, प्रतिस्पर्धात्मक चेत पनि देखिन्न। आलोचनात्मक चेत भन्ने बित्तिकै के हो भने सहीलाई समर्थन गर्ने, गलतलाई चाहिँ विरोध गर्ने। हामीलाई दिएका सुझावहरू, आलोचनाहरू जो चाहिँ आफ्ना कमजोरीको जगमा छन् भने कमजोरी सच्याउने, होइन, कमजोरी छैन भने सफा गर्नुपर्ने। एउटा सरकार प्रमुख भएको नाताले सामान्य प्रधानमन्त्रीज्यूकै के देखिन्छ भने आलोचनाप्रति अलि असहिष्णुता देखिन्छ, होइन, र प्रतिस्पर्धीहरूलाई अस्वीकार गर्ने, अलि स्वेच्छाचारी, निरङ्कुश, अलोकतान्त्रिक ढङ्गले शासन सञ्चालन गर्ने, त्यसको प्रतिबिम्ब प्रतिनिधि सभामा परेको देखिन्छ। सरकारको निरङ्कुश चरित्रको छाया प्रतिनिधि सभामा परेको छ र त्यो प्रतिनिधि सभाका सत्तापक्षीय मान्यज्यूहरूले त्यसको थोरै वकालत गरिराख्नु भएको छ। त्यसै सन्दर्भमा सामान्य प्रधानमन्त्रीज्यूको असहिष्णु चरित्रको चाहिँ निरन्तरताको रूपमा मैले माननीय सुर्य थापाज्यूको अभिव्यक्तिलाई लिएको छु।
तर पनि अब एउटा माननीयलाई हनुमानै भनिदिने, अब प्रधानमन्त्रीलाई हिटलरै भनिदिने गर्दा त अलि पत्रकारहरू पनि अलिक संयम हुनुपर्ने, अलि राम्रो राम्रो शब्द त प्रयोग गर्नु पर्ला होला नि त। पत्रकारहरूलाई पनि आचार संहिता त लाग्ला नि त, त्यही प्रश्न पनि हो।
मलाई लाग्दैन त्यस्तो कानुनी हिसाबले गर्दाखेरि यो चाहिँ यी शब्दहरू अशिष्ट छन्, अमर्यादित छन् अथवा कानुनी हिसाबले वर्जित छन् भन्ने चाहिँ मलाई लाग्दैन। अथवा अब भले शब्द चयन प्रक्रियामा सम्बन्धित प्रश्नकर्ता पत्रकारज्यूहरूले शब्द चयन गर्दा अलि मिठास पूर्ण ढङ्गले चयन गर्दा पनि राम्रो हुन्छ, तर जुन जुन शब्दहरू यहाँले चयन गर्नुभएको छ त्यो आफैमा कानुनी हिसाबले वर्जित शब्द चाहिँ होइन।
जस्तो नि अब पेड पत्रकारहरूले भन्ने शब्द चाहिँ देखिन्छ, पेड भनेको बुझिहाल्नु, त्यो भनेको चाहिँ कता कता प्रतिपक्षीहरूले चाहिँ नि पैसै तिरेर पत्रकारहरू चाहिँ परिचालन गरेर हाम्रो विरुद्ध हो कि भन्ने जस्तो लक्ष्य देखिन्छ।
होइन।
के तपाईँहरूले त्यसरी पत्रकारहरूलाई पैसै तिरेर परिचालित गर्नुभएको छ प्रतिपक्षीले?
अब सायद उहाँहरूले पैसा तिरेर यसरी पत्रकार परिचालन गर्नुहुन्थ्यो कि उहाँहरू जान्नुहुन्छ, अब हामी त्यो जान्दैनौँ। हामीले आजको दिनसम्म चाहिँ अब पत्रकार मित्रहरूले सहीको समर्थन गर्ने, गलतको विरोध गर्ने।
गलत गर्दा पनि ठिक छ भन्नु भने त बादशाह नाङ्गै हिँड्दा पनि एकदम राम्रो पहिरनमा हिँड्नु भएको छ भन्नु जस्तै हो। त्यस कारण उहाँहरू चाहनुहुन्छ बादशाह नाङ्गै बसिसक्नु हो, उहाँहरूको बादशाह अहिले नाङ्गै हुनुहुन्छ होइन, सडकमै नाङ्गै हुनुहुन्छ, जनताले छ्याङ्गै देखिसकेका छ होइन। भ्रष्ट बिचौलिया ठग भूमाफियाको एउटा जन्जालमा हुनुहुन्छ, सञ्जालमा हुनुहुन्छ, अनि जे देखाएको छ त्यही भन्दा चाहिँ उहाँहरूलाई असहज महसुस भएको। तर सत्य पत्रकारहरूले चाहिँ वास्तवमा निष्पक्षता तटस्थताकै जगमा आफ्नो चाहिँ अब भूमिका निर्वाह गर्नुभएको छ भन्ने हामीलाई लाग्छ। त्यो जो उहाँहरूले चाहिँ आरोपित गर्नुभयो त्यो चाहिँ मिथ्या छ, त्यो सत्य होइन।
जस्तो अब व्यवस्थापन पनि गर्नुपर्ने, अलिकति कडाइ गर्नुपर्छ पत्रकारलाई, यहाँ व्यवस्थापन गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो भन्ने आग्रह पनि सभामुखलाई छ। त्यो भनेको चाहिँ के होला?
होइन, यहाँलाई थाहा छ त्यो त व्यवस्थित गर्ने भनेको नियन्त्रण गर्ने हो। नियन्त्रण गर्नेको निम्ति उहाँले सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी ऐनै ल्याइसक्नु भएको छ हो। आफ्ना विरोधीहरूलाई दमन गर्ने, प्रेस स्वतन्त्रता, विचार अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, आफ्ना विरोधीहरूलाई हुर्मत लिने उद्देश्यले ऐनै ल्याइसकेका पात्रहरूले सभामुखलाई गुहार्ने कुरा त स्वाभाविक हो।
जस्तो अहिले उहाँहरू सत्तामा हुनुहुन्छ, सत्तामा हुँदाखेरि यसरी सत्ताको नजरले हेर्नु स्वाभाविकै हो। भोलि हामी कुनै न कुनै बेला चाहिँ प्रतिपक्षमा पुग्छौँ भन्ने ध्यान चाहिँ उहाँहरूले बिर्सिनु भएको कि अथवा के भएको हुन्छ?
होइन, उहाँहरूलाई के लागेको छ भने दुईटा ठुला पार्टी मिलिसकेपछि होइन, यो मिलेको के को निम्ति त भन्दा आफ्ना अपराध कर्महरूलाई ढाकछोप गर्न, त्यसलाई कानुनी वैधानिकता दिन, जेल जानुपर्ने मान्छेहरूलाई चाहिँ अब जेल जानुपर्ने परिस्थितिबाट वञ्चित गर्न, जेल गएका अपराधीहरूलाई छुटाउने, यति म्यान्डेट लिएर बनेको सरकार भएको नाताले गर्दा के गर्दा आफूलाई अनुकूल हुन्छ, के गर्दा आफूलाई सरकारमा पुर्याउने बिचौलियालाई अनुकूल हुन्छ, माफियालाई अनुकूल हुन्छ, त्यही अनुसार शासन गर्नुभएको छ, त्यही अनुसार विधेयक ल्याउनु भएको छ, त्यही अनुसार अभिव्यक्ति दिनुभएको छ। त्यस कारणले गर्दा उहाँहरूलाई चाहिएको के छ भन्दा अहिलेसम्म गरेका अपराध कर्महरूमा सफाइ चाहिएको छ होइन, र थप अपराध कर्मको निम्ति वैधानिकता चाहिएको छ, त्यति हो। त्यस कारणले गर्दा उहाँहरूले अहिले चाहिँ नियमित दुईवटा राजनीतिक दल मिल्ने र नियमित यो बाँकी कार्यकाल लुट्ने भन्ने उद्देश्यले आएको हुनाले गर्दा उहाँहरूमा देखिएको जो शासकीय अहङ्कार छ, शासकीय अराजकता छ, त्यो चाहिँ के छ भने गैर कानुनी नै छ, फेरि कानुन सम्मत छैन र जनताले नजिकबाट हेरिरहेको छ र जनताले उहाँहरूको सरकार सञ्चालन शैलीलाई चाहिँ अस्वीकार गरेको छ, अनुमोदन गर्दैन भन्ने कुरा नै सत्य हो। धन्यवाद।